ओम शान्ति। आज 2081 चैत 19 गते मंगलबार, तदनुसार 1 अप्रेल 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा ज्ञानका सागर हुनुहुन्छ। बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई जानी जाननहार भन्नु, उहाँलाई जानी जाननहार भन्नु यो उल्टो महिमा हो, यो उल्टो महिमा हो। बाबा आउनुहुन्छ नै तिमीलाई पतितबाट पावन बनाउन। शिव बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँलाई जानी जाननहार भन्नु यो उल्टो महिमा हो। बाबा आउनुहुन्छ हामी आत्माहरूलाई पावन बनाउन। हैन, शिव बाबा सम्पूर्ण ज्ञानको स्रोत हुनुहुन्छ, तर सबैको मनको कुरा जान्ने बाबालाई भन्न मिलेन, भन्यौ भने उल्टो हुन गयो। प्रश्नमा बाबाको साथसाथै सबैभन्दा धेरै महिमा अरू कसको छ र कसरी? शिव बाबाको साथसाथै सबैभन्दा धेरै महिमा कसको छ र कसरी?
भारतवर्षमा बाबाको साथसाथै भारतवर्षको महिमा पनि धेरै छ। अनि भारत नै अविनाशी खण्ड स्वर्ग छ। अनि गीताको पनि धेरै महिमा छ। ज्ञान गङ्गाहरूको।
भगवानको साथसाथै भारतखण्डको, गीताको र ज्ञान गङ्गाहरूको। उत्तरमा छ, बाबाको साथसाथै भारतवर्षको महिमा पनि धेरै छ। भारतवर्ष नै अविनाशी खण्ड हो। भारतवर्ष नै अविनाशी खण्ड हो। भारत खण्ड नै स्वर्ग भन्दछ। भारत खण्ड नै स्वर्ग भन्दछ। बाबाले हामीलाई नै धनवान, सुखी र पवित्र बनाउनु भएको हो। बाबाले हामीलाई नै धनवान, सुखी र पवित्र बनाउनु भएको हो। गीताको पनि अपरम अपार महिमा छ। गीताको पनि अपरम अपार महिमा छ। सर्वशास्त्रमयी शिरोमणि गीता हो। सर्वशास्त्रमयी शिरोमणि गीता हो। तिमी चैतन्य ज्ञान गङ्गाहरूको पनि धेरै महिमा छ। तिमी चैतन्य ज्ञान गङ्गाहरूको पनि धेरै महिमा छ। तिमी डाइरेक्ट ज्ञान सागरबाट निस्किएका हौ। बाबा भन्नुहुन्छ भारतवर्षको पनि धेरै महिमा छ, जुन स्थानमा परमात्मा अवतरित भएर हामी आत्माहरूलाई पावन बनाउने कार्य गर्नुहुन्छ र त्यही स्थान स्वर्ग भन्दछ। र बाबाले दिनुभएको ज्ञान जसलाई गीता ज्ञान भनिन्छ, यसको पनि धेरै ठुलो महत्त्व छ। र जुन गीताको ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर अन्य मनुष्य आत्माहरूलाई प्रवाह गर्ने दिनेवाला ज्ञान गङ्गाहरूको पनि उति नै धेरै महत्त्व छ। ओम शान्ति। ओम शान्तिको अर्थ त नयाँ वा पुराना बच्चाहरूले बुझेका छौ। तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै आत्माहरू परमात्माका सन्तान हौँ। परमात्मा सबैभन्दा उच्च र सबैभन्दा प्यारा, सबैका प्रियतम हुनुहुन्छ। बच्चाहरूलाई ज्ञान र भक्तिको रहस्य त बुझाइएको छ। ज्ञान भनेको दिन, सतयुग त्रेता, भक्ति भनेको रात, द्वापर कलियुग। हैन, ज्ञानको प्रारब्ध हो सतयुग, भक्तिको समय हो द्वापर र कलियुग। श्री बाबा भन्नुहुन्छ सतयुग त्रेतायुगलाई दिन भनिन्छ, जहाँ सुख शान्ति आनन्द प्रेम पवित्रता सब कुछ हुन्छ, हैन। अब द्वापर र कलियुग हो भक्तिको समय, जुन समयमा भगवानको खोजी कार्य हुन्छ। यो यहाँको नै कुरा हो। सबैभन्दा पहिला तिमी बच्चाहरू नै आउँछौ। 84को चक्र पनि तिम्रो लागि हो। भारत खण्ड नै अविनाशी खण्ड हो, हैन। भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ, जहाँ सतयुगदेखि कलियुगान्तसम्मको खेल हुन्छ। बाँकी अन्य स्थानहरूमा द्वापरयुगबाट मात्र मानिसहरूको बसोबास हुन्छ। त्यसैले बाबा भन्नुभयो यो भारत खण्डको पनि धेरै महिमा छ। भारत खण्ड नै स्वर्ग भन्दछ, अरू कुनै खण्ड स्वर्ग भन्दैन। बच्चाहरूलाई बुझाइएको छ, नयाँ दुनियाँ सतयुगमा भारतवर्ष मात्रै हुन्छ। भारतवर्ष नै स्वर्ग कहलाउँदछ। यहाँ रहनेले नै फेरि 84 जन्म लिन्छन्, नर्कवासी बन्दछन्। श्री बाबा भन्नुभयो जो स्वर्गवासी आत्माहरू थिए उनीहरू नै जन्म मृत्यु गर्ने क्रममा 84 जन्म लिने क्रममा तिनी आत्मा नर्कवासी पनि बन्न पुग्छन्। उनीहरू नै फेरि स्वर्गवासी बन्दछन्। यति बेला सबै नर्कवासी छन्, फेरि पनि सबै खण्ड विनाश भएर बाँकी भारत खण्ड रहन्छ। भारत खण्डको महिमा अपरमपार छ। जब सतयुगको स्थापना हुन्छ त सम्पूर्ण विश्वभरि भारत खण्डमा मात्र देवी देवताहरूको साम्राज्य हुन्छ, बाँकी अरू सबै स्थान खाली हुन्छ, त्यहाँ कोही पनि हुँदैन। स्थान त हुन्छ तर त्यहाँ कोही पनि बस्दैन, हैन। बाबा भन्नुभयो त्यसैले भारत खण्डलाई अविनाशी भनियो। यहाँ नै बाबा आएर तिमीहरूलाई राजयोग सिकाउनुहुन्छ। यो गीताको पुरुषोत्तम सङ्गम युग हो। भारतवर्ष नै फेरि पुरुषोत्तम भन्ने छ। अहिले त्यो आदि सनातन देवी देवता धर्म पनि छैन, राज्य पनि छैन, हैन। आदि सनातन देवी देवता धर्म पनि छैन, देवी देवताको राज्य पनि छैन यति बेला। अनि त्यो युग पनि छैन। तिमी बच्चाहरूलाई थाहा छ, वर्ल्ड अलमाइटी अथोरिटी एक भगवानलाई नै भनिन्छ। यो ठुलो गल्ती गरेर भन्छन् उहाँ परमात्मा अन्तर्यामी हुनुहुन्छ। बाबा हुनुहुन्छ यो शक्तिको स्रोत, ज्ञानको स्रोत, वर्ल्ड अलमाइटी अथोरिटी सर्वशक्तिमान शिव बाबा हुनुहुन्छ, उहाँ स्रोत हुनुहुन्छ। तर मनुष्यहरूले भगवान अन्तर्यामी हुनुहुन्छ, हामी सबैको मनको कुरा जान्नुहुन्छ, हामी सबैको भित्र बस्नुहुन्छ भनेर गल्ती गरेका छन्। सबैको मनभित्रको कुरा उहाँले जान्नुहुन्छ। मानिसले यस्तो बुझे। बाबा भन्नुहुन्छ मैले कसैको पनि मनको कुरा जान्दिनँ, तिम्रो मनको कुरा तिमी नै जान भन्नुहुन्छ, होइन त? मेरो त काम हो नै पतितहरूलाई पावन बनाउने। भगवानले आफ्नो कर्तव्य पुरा गर्नको लागि धरतीमा अवतरित हुनुहुन्छ, हैन? भन्नुहुन्छ म तिमी पतित आत्माहरूलाई पावन बनाउनको लागि आउँदछु, बाँकी तिम्रो मनले के के सोचेको छौ तिमी आफै जान्न सक्छौ, हैन? बाबालाई अन्तर्यामी हुनुपर्ने आवश्यकता छैन। बाबा ज्ञानको स्रोत हुनुहुन्छ। धेरैले भन्दछन् श्री बाबा हजुर त अन्तर्यामी हुनुहुन्छ। बाबा भन्नुहुन्छ म अन्तर्यामी होइन, मैले कसैको मनको कुरा जान्दिनँ, म त आएर केवल पतितहरूलाई पावन बनाउँछु। श्री बाबाले हामीलाई पावन बन्नेको मन्त्र सिकाउनुहुन्छ, हामीलाई कर्म गर्नेको सूत्र दिनुहुन्छ, हैन? हामीलाई कलियुगी नरकबाट सतयुगसम्म जानेको बाटो देखाउनुहुन्छ। भगवानले हामी सबै आत्माहरूलाई कर्म गर्नेको तरिका सिकाउनुहुन्छ, हैन। म तिम्रो मनको कुरा पढेर बस्दिनँ भन्नुहुन्छ। मलाई बोलाउँदछन् नै पतित दुनियाँमा, अनि म एकै पटक मात्र आउँछु जब पुरानो दुनियाँलाई नयाँ बनाउनु पर्छ। मानिसहरूलाई यो थाहा छैन, यो जुन दुनियाँ छ त्यो नयाँबाट पुरानो, पुरानोबाट नयाँ कहिले हुन्छ, हैन। यो संसार नयाँबाट पुरानो कहिले हुन्छ, पुरानोबाट नयाँ फेरि कसरी बन्दछ, यो मानिसहरूलाई थाहा छैन। त्यसैले त स्वर्ग आकाशमाथि हुन्छ भन्दछन्। भगवान भन्नुहुन्छ स्वर्ग नयाँ अवस्था हो, नर्क पुरानो अवस्था हो, हैन। जसरी एउटा व्यक्ति जन्मिँदा जन्मिँदै उसलाई बच्चा भनियो, केही समयपछि युवा अवस्थामा पुग्छ, फेरि केही समयपछि त्यही व्यक्ति प्रौढ हुन्छ अनि वृद्ध हुन्छ अनि मृत्यु हुन्छ। शरीर पनि नयाँबाट पुरानो बन्दछ नि। त्यस्तै बाबा भन्नुभयो हरेक चिज नयाँबाट पुरानो बन्दछ, चाहे हाम्रो शरीर, चाहे मानिसले बनाएका चिज वस्तु, चाहे यो प्रकृति, चाहे यो युग, हैन, सबै कुरा नयाँबाट पुरानो बन्दछ, फेरि पुरानोबाट नयाँ पनि बन्दछ। तर कसरी बन्दछ भन्ने कुरा मानिसहरूले बुझेका छैनन्। सबै चिज नयाँबाट पुरानो, सतो रजो तमोमा अवश्य पनि आउँदछन्। मानिसहरू पनि यस्तै हुन्छन्। बालक सतोप्रधान हुन्छ, फेरि युवा हुन्छ अनि वृद्ध हुन्छ, अर्थात् रजो तमोमा आउँदछ। शरीर बुढो भएपछि त्यो शरीर छोडेर फेरि बच्चा बन्दछ। बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँमा भारतवर्ष कति उच्च थियो। भारतवर्षको महिमा अपरम अपार छ। जसरी भगवानको महिमा अपरम अपार छ, त्यस्तै भगवानको कर्म क्षेत्र, हैन, भारत खण्ड भन्नुहुन्छ बाबा, यसको महिमा पनि धेरै छ। यति सुखी, धनवान, पवित्र अरू कुनै खण्ड हुँदैन। सतयुगमा भारत खण्ड सम्पूर्ण पवित्र थियो, सुखी थियो, धनवान थियो, यस्तो अरू कुनै स्थान हुँदैन। फेरि सतोप्रधान बनाउन बाबा आउनुभएको छ। सतोप्रधान दुनियाँको स्थापना भइरहेको छ। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करलाई रचना कसले गर्यो? सबैभन्दा उच्च त शिव हुनुहुन्छ। भन्दछन् त्रिमूर्ति ब्रह्मा, अर्थ त बुझ्दैनन्। वास्तवमा भन्नुपर्छ त्रिमूर्ति शिव न कि ब्रह्मा। फेरि गायन गर्छन् देव देव महादेव। शङ्करलाई उच्च राखिएको भए त त्रिमूर्ति शङ्कर भन्नु पर्थ्यो नि। फेरि त्रिमूर्ति ब्रह्मा किन भन्दछन्? शिव हुनुहुन्छ रचयिता। गायन पनि गर्छन् परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ ब्राह्मणहरूको। भक्ति मार्गमा ज्ञानका सागर बाबालाई जानी जाननहार भनिदिन्छन्, तर त्यो महिमा अर्थसहित छैन, हैन। भक्तिको समयमा भक्त आत्माहरूले भगवान घट घट निवासी, हरेक मानिसको मनलाई जान्नेवाला, भगवानको आदेश बिना एउटा पात पनि हल्लिँदैन भन्दछन्। सर्वव्यापी भनिदिए, सबैको मनलाई जान्नेवाला अन्तर्यामी भनिदिए, हैन। भगवानको हुकुमले मात्र यो सबै कुरा चल्छ भनिदिए। तर बाबा भन्नुहुन्छ, हैन, मैले एक एक मानिसको मनको विचारलाई जान्ने, एउटा एउटा पात हल्लाउन पनि मैले आदेश दिने, सबैको भित्र बस्ने यस्तो जो महिमा छ यो उल्टो छ भन्नुहुन्छ। यो यसको अर्थ छैन, यसको महिमा, यो महिमा नै उल्टो छ। हुन त भक्तहरूले एकदम खुसी भएर विश्वासले, श्रद्धा भावले भगवानको यो महिमा गर्दछन्। तर बाबा भन्नुहुन्छ उनीहरूले जुन विश्वासले, जुन भावनाले, जुन श्रद्धाले गरेको महिमा हो त्यो नै उल्टो छ भन्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबाद्वारा हामीलाई वर्षा मिल्छ। उहाँले स्वयं हामी ब्राह्मणहरूलाई पढाउनुहुन्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ। विश्वको इतिहास भूगोलले कसरी चक्कर लगाउँछ यो पनि सम्झाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ, तर यस्तो होइन, उहाँ सबै कुरा जान्नेवाला हुनुहुन्छ, हैन। भगवान ज्ञानको सागर हुनुहुन्छ, उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ त्यो पनि सम्झाउनुहुन्छ। तर शिव बाबा भन्नुभयो, मलाई अन्तर्यामी भनेर नछोड, आफ्नो विचारलाई आफूले नै ध्यान देऊ, आफ्ना कर्महरूलाई आफैले सुधार गर। मानिसले त सजिलो बाटो अपनायो, भगवानले मेरो सबै मनको कुरा जान्नुहुन्छ, भइ त हाल्यो नि भने सजिलो के। भगवान कहाँ हुनुहुन्छ भन्दा मेरै भित्र हुनुहुन्छ, सबैको भित्र हुनुहुन्छ, यति सजिलो तरिकाले छोडिदियो। तर यस्तो तरिकाले छोड्दा, यसरी भगवानको महिमा गर्दा आत्मा के भयो त? झन कमजोर, झन कमजोर भयो, हैन त? शिव बाबाले हामीलाई सही मार्गदर्शन गर्नुहुन्छ, सही विधि सिकाउनुहुन्छ। बच्चे, तिमीले आफूलाई आत्मा मान, मन बुद्धिलाई आत्मामा पूर्ण रूपबाट एकाग्र गर अनि म पितालाई परमधाममा सम्झ, अनि तिमी आत्मामा शक्ति भरिन्छ। बाँकी भगवान हामी सबैको भित्र हुनुहुन्छ, मेरो मनको कुरा सबै जान्नुहुन्छ भनेर यसरी नछोड। यसरी छोड्दा उल्टो हुन गयो। बाबा बुझाउनुहुन्छ हामीलाई, यो भुल हो। हामी सबै आत्माहरू भगवानका सन्तान अवश्य हौँ, तर भगवानको अंश अंश टुक्रिएर हाम्रोमा बसेको हुँदैन। हामी आत्माको मौलिक गुण जो सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता जो छ, त्यसको स्रोत शिव बाबा हुनुहुन्छ, भगवान हुनुहुन्छ, हैन? हामी स्वरूप हौँ, भगवान स्रोत हुनुहुन्छ। मानिसले यही कुरालाई भगवानको अंश नै मेरै भित्र छ भन्ने बुझे, बुझाइमा फरक पर्यो, हैन? सम्झनमा के भयो त? फरक भयो, जसले गर्दा गल्ती हुन पुग्यो। यो भुल हो भन्नुहुन्छ बाबा। मैले त केवल आएर पतितहरूलाई पावन बनाउँछु, 21 जन्मको लागि राज्य भाग्य दिन्छु। भक्ति मार्गमा हुन्छ अल्पकालको सुख, जसलाई सन्यासी हठयोगीहरूले जान्दै जानेका छैनन्। ब्रह्मलाई याद गर्दछन्, तर ब्रह्म त भगवान होइन, हैन? ब्रह्म भनेको त रहनेको स्थान हो, हैन? अब साधु सन्त महात्माहरूले परब्रह्म परमेश्वर भनेर ब्रह्मलाई नै ईश्वर मानेका छन्। भगवान त एक निराकार शिव हुनुहुन्छ, जो सर्व आत्माहरूका पिता हुनुहुन्छ। हामी आत्माहरूको निवास स्थान ब्रह्माण्ड परमधाम हो। तिमी आत्माहरू बस्ने स्थान परमधाम हो। तिमी आत्माहरू यो संसारको खेल मैदानबाट खेल पुरा गरेर आफ्नो घर परमधाम फर्किन्छौ र त्यहाँ विश्राम गर्छौ, हैन? हामी आत्मा सबै आफ्नो आफ्नो खेल पुरा गरेर कलियुगको अन्त समयमा घर फर्किन्छौँ, घरभित्र गएर बस्दछौँ, घरमा गएर बस्दछौँ। तर साधु सन्त महात्माहरूले के भन्नुभयो त? भगवानमा बिलाउँछौँ भन्नुभयो। बिलाउने होइन, तिमी विश्राम गर्ने हो भन्नुहुन्छ शिव बाबा, हैन? आत्मा अविनाशी छ, बिलायो भने त अविनाशीको अर्थै भएन, हैन? अविनाशी भनेको त कहिले पनि नहराउने, नष्ट नहुने, नबिलाउने, नमर्ने हो नि त। अजर अमर अविनाशी भनेको। आत्मा आफ्नो घरमा गएर विश्राम गर्छ, बिलाउँदैन। फेरि समय आएपछि धरतीमा खेल खेल्न फिर्ता आउँछ, फेरि आउँछ, हैन? त्यहाँबाट हामी आत्माहरू यहाँ पाठ खेल्न आउँछौँ। कहिले हामी धरतीमा शरीरमा हुन्छौँ, कहिले हामी परमधाममा ज्योति स्वरूपमा हुन्छौँ। हामी आत्माहरूको दुईवटा स्थान छ रहनेको, कि त हामी परमधाममा ज्योति स्वरूपमा हुन्छौँ, कि त हामी यही साकार संसारमा खेल खेलिरहेका हुन्छौँ। आत्माले भन्दछ, मैले एक शरीर छोडेर दोस्रो तेस्रो लिन्छु, 84 जन्म पनि तिम्रो नै हुन्छ। जसले धेरै भक्ति गरेका छन् उनले फेरि ज्ञान पनि धेरै लिन्छन्। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा बसेर श्रीमतमा चल, हैन? बस्न आफ्नै गृहस्थ व्यवहारमा बस, तर भगवानको आज्ञा अनुसार चल, श्रीमत अनुसार चल। तिमीहरू सबै आत्माहरू प्रियतमा हौ, एक परमात्मा प्रियतमका भक्ति मार्गदेखि लिएर तिमीले याद गर्दै आएका छौ। आत्माले बाबालाई याद गर्छ, यो हो नै दुःखधाम।
जब आत्मालाई दुःखको अनुभव हुन्छ तब भगवानलाई सम्झिन्छ। श्री बाबा भन्नुहुन्छ यो समय हो नै दुःखको। हामी आत्माहरू वास्तवमा शान्तिधामका निवासी हौँ, पछि सुखधाममा आयौँ र पछि आएर फेरि हामीले 84 जन्म लियौँ। हम सो सोहम। हामी आत्मा नै सतयुगमा थियौँ, खेल्दै खेल्दै त्रेतायुग द्वापरयुग हुँदै कलियुगको अन्तमा आइपुग्यौँ र म आत्मा नै फेरि सतयुगमा जानको लागि योग्य बन्दैछु। हम सो सोहम। हामीले यसरी पहिला बुझेका हुँदैनथ्यौँ। भक्तिमा बुझाइ कस्तो हुन्छ, देवी देवताहरू छुट्टै हो, हामी मानिस छुट्टै हो भन्ने समझ हुन्छ। श्री बाबाले ज्ञानमा हामीलाई के बुझाउनु भयो? तिमी आत्मा नै देवता थियौ, तिमी आत्मा नै साधारण मनुष्य बन्यौ, अब तिमी आत्मा नै फेरि देवता बन्नु छ। हम सो सोहम, यसरी बाबाले बुझाउनु भयो। हम सो सोहमको अर्थ पनि बुझाइएको छ। उनीहरूले त भनिदिन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। उनीहरूले फेरि के भनिदिए त आत्मा नै भगवानको अंश हो, हैन, आत्मा नै परमात्मा हो, परात्मा नै आत्मा हो भनिदिए। अहिले बाबाले सम्झाउनु भएको छ हामी नै देवता, क्षत्रिय, वैश्य अनि शूद्र। अहिले हामी नै ब्राह्मण बनेका छौँ देवता बन्नको लागि। अब यो महसुस त हुन्छ त? एउटा छ समझ, अर्को छ महसुसता। म आत्मा सतयुगमा देव स्वरूपमा थिएँ, त्यो झलक, त्यो महसुसता भित्री मनमा आउँछ? आउँछ
आउँछ एकदम।
हैन? अब हामी यस समयमा ब्राह्मण अवस्थामा छौँ, फेरि म आत्मा फरिस्ता अवस्थाबाट फेरि देवता बन्दछु भन्ने भित्रबाट पुराको पुरा दिलले स्वीकार गर्छ? गर्छ गर्दैन? म थिएँ, म नै बन्नु छ भनेर भित्र हृदयले एक्सेप्ट गर्छ, स्वीकार गर्छ? गर्छ? यहाँबाट हुन्छ फरक। सुन्न सजिलो छ, बुझ्न पनि सजिलो छ, हामीले बुझ्न सक्ने भयौँ। सुन्न पनि हामीलाई धेरै राम्रो लाग्छ, मिठो लाग्छ, आनन्द लाग्छ, बुझ्न पनि हाम्रो विवेकले सक्यो, यहाँसम्म त हामी आइपुग्यौँ, तर अनुभूति छ त? छैन। कति छ? छन त छ, तर कति छ भन्ने भयो। अब जसलाई भित्रबाट रियलाइज छ, भित्रबाट हृदयले स्वीकार गर्छ, हो म नै बन्ने हो, हैन, उसलाई बाबालाई याद गर्न गाह्रो लाग्छ त? लाग्छ? लाग्दैन। उसलाई एकदम सजिलो लाग्छ, आनन्द लाग्छ। जति बाबालाई याद गर्यो त्यति आनन्द लाग्छ, किनकि उसलाई भित्रबाट अनुभूति छ। जसलाई भित्रबाट म देवता बन्ने हो भन्ने भित्र पक्का छैन नि, उसलाई बाबालाई याद गर्न के हुने भयो? सङ्घर्ष हुने भयो। मन भागेको भागै, हैन, बुद्धि दौडेको दौडै, मन दौडेको दौडै, उसलाई गाह्रो हुने भयो। श्री बाबा सम्झाउनुहुन्छ तिमी नै थियौ, तिमी नै बन्ने हो। अब हामीले पनि के बुझ्नु पर्यो? म नै थिएँ, म नै बन्ने हो, यो बुझ्नु पर्यो नि त, हैन। यो हो यथार्थ अर्थ, यो हो बिल्कुल अहिले हामी नै ब्राह्मण बनेका छौँ देवता बन्नको लागि, यो हो यथार्थ अर्थ। त्यो हो बिल्कुल गलत। सतयुगमा एक देवी देवता धर्म अद्वैत धर्म थियो, पछि अरू धर्म आए अनि द्वैत भएका हुन्। द्वापरदेखि आसुरी रावण राज्य सुरु हुन्छ, सतयुगमा रावण राज्य नै हुँदैन। त्यसैले पाँच विकार पनि हुन सक्दैन। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। अहिले तिमी हौ ईश्वरीय विद्यार्थी। हामी कसका विद्यार्थी हौ? ईश्वरका, भगवानका। त्यसैले उहाँ पिता पनि हुनुभयो, तिमी विद्यार्थी हौ, त्यसैले शिक्षक पनि हुनुभयो। श्री बाबाले हामीलाई पिताको सम्बन्धमा, पिताको नाताले प्यार गर्नुहुन्छ। हामीले गल्ती गरे पनि माफ गर्नुहुन्छ, हैन। हिजोको दिनमा जे गल्ती भयो त्यसलाई छोडिदेऊ, आजको दिनबाट नगर भनेर सम्झाउनुहुन्छ। श्री बाबा शिक्षक भएको हिसाबले त्यो सम्बन्धले हरेक दिन बाबाले हामीलाई पढाउनुहुन्छ, निर्देशन दिनुहुन्छ।
विधि सिकाउनुहुन्छ। पढाइमा के हुन्छ त? विधि हुन्छ नि। विद्यालयमा पढ्ने जाने विद्यार्थीहरूले पढ्दै गर्दा कति नयाँ नयाँ तरिकाहरू सिकेर आउँछन्, विधिहरू सिकेर आउँछन्। पढाइमा सूत्र हुन्छ, हैन? श्री बाबा सद्गुरु भएको हुनाले भगवानले हामीलाई मन्त्र दिनुहुन्छ, आदेश गर्नुहुन्छ, हैन? यो कार्य गर्दै नगर, यसरी गर भनेर। बाबा तीनवटै सम्बन्धले हामी बच्चाहरूलाई पालना दिनुहुन्छ, प्यार दिनुहुन्छ, पढाउनुहुन्छ, सम्झाउनुहुन्छ। अब हामीले पनि श्री बाबालाई तिनै सम्बन्धबाट के गर्नु छ त? याद गर्नु छ, उहाँको आज्ञा अनुसार चल्नु छ। फेरि तिमी बच्चाहरूलाई सद्गति दिनुहुन्छ, स्वर्गमा लैजानुहुन्छ। त्यसैले बाबा, टिचर, गुरु तिनै हुनुभयो। उहाँका तिमी बच्चा बनेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। मानिसहरूले त केही पनि बुझेका छैनन् रावण राज्य के हो। प्रत्येक वर्ष रावणलाई जलाउँदै आएका छन्, तर रावण के हो यो बुझेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ यो रावण विश्वको सबैभन्दा ठुलो दुश्मन हो। जब हामीले आफ्नो आत्मालाई बुझ्यौँ, अनुभव गर्यौँ, भगवानलाई बुझ्यौँ, तब बल्ल यो रावण भन्ने चिजलाई पनि बुझ्यौँ। यो रावण अर्थात् पाँच विकार सारा विश्वभरका मानिसहरूको या आत्माहरूको दुश्मन हो। आफ्नो दुश्मनलाई पनि चिन्नु पर्यो। यो ज्ञान तिमी बच्चाहरूलाई नै ज्ञानका सागर बाबाद्वारा मिल्छ। उहाँ बाबा नै ज्ञानका सागर, आनन्दका सागर हुनुहुन्छ। ज्ञान सागरबाट तिमीले बादल भरेर फेरि गएर वर्षा वर्षाउँछौ। तिमीहरू ज्ञान गङ्गा हौ, तिम्रो नै महिमा छ। बाबा भन्नुहुन्छ, म तिमीलाई अहिले पावन बनाउन आएको छु। यो एक जन्म पवित्र बन, मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सत प्रधान बन्दछौ। म नै पतित पावन हुँ। जति हुन सक्छ यादलाई नै बढाऊ। मुख्य विषय याद हो, हैन? ज्ञान, योग, धारणा, सेवामा मुख्य विषय कुन हो त? बाबाको याद, योग। यो मुख्य विषयलाई ध्यान देऊ। जति जति हामी बाबाको यादमा रहनको लागि मेहनत गर्छौँ, आफूले आफूलाई ध्यान दिन्छौँ, तब ज्ञानलाई पनि स्पष्ट बुझ्न सक्छौँ, अनुभव गर्न सक्छौँ, दिव्य गुणहरूलाई पनि धारण गर्न सक्छौँ र सेवा गर्न पनि सक्छौँ। याद थोरै छ भने फेरि अगाडि बढ्न सक्दैन, किनकि आत्माको मैला हटेको हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ यादलाई नै बढाऊ। मुखबाट शिव बाबा भन्नु पनि पर्दैन, पर्छ त? मन मनले सम्झिने हो, मुखबाट शिव बाबा भन्नु पनि पर्दैन। जसरी सजनीले साजनलाई याद गर्छन्, एकपटक देख्यो पुग्यो, फेरि बुद्धिमा उसैको याद रहन्छ। भक्ति मार्गमा जसले जुन देवताको याद गर्छन्, पूजा गर्छन्, उनकै साक्षात्कार हुन्छ। ती हो अल्पकालको लागि भक्ति गर्दै तल उत्रिँदै आएका छन्। अब त मृत्यु सामुन्ने खडा छ। हाय हाय पछि फेरि जय जयकार हुन्छ। भारत खण्डमा नै रगतको नदी बग्छ। गृह युद्धको लक्षण पनि देखिरहेको छ। तमोप्रधान बनेका छन्। अब तिमी सतप्रधान बनिरहेका छौ। जो कल्प पहिला देवता बनेका छन् उनैले आएर बाबासँग वर्षा लिन्छन्, हैन? जो कल्प पहिला देवता बनेको आत्मा हो ऊ लुकेर बस्न सक्दैन, हैन? जहाँ भए पनि, यो विश्वको जुन कुनामा भए पनि कुनै न कुनै माध्यमबाट उसले ज्ञान बुझ्ने मौका पनि पाउँछ, आफूलाई महसुस पनि गर्छ, पुरुषार्थमा पनि लाग्दछ। फेरि उसलाई नै देवता भन्नु छ, किनकि जुन आत्मामा देवताको संस्कार छ त्यही त जगाउने हो। संस्कारै छैन भने त कसरी जाग्छ त, हैन? बाबा भन्नुहुन्छ जो बनेको थियो त्यही भन्छ। कम भक्ति गरेका भए ज्ञान पनि कमै लिन्छन्, फेरि प्रजामा पनि नम्बरवार पद पाउँछन्। राम्रा पुरुषार्थीले श्रीमतमा चलेर श्रेष्ठ पद पाउनेछन्। चालचलन पनि राम्रो हुनुपर्छ। अब हामीले ज्ञानी त आफूलाई भन्यौँ, चालचलन राम्रो भएन भने ज्ञानको अर्थ भयो त?
हैन? त्यसैले बाबा भन्नुभयो तिम्रो चालचलन पनि राम्रो हुनुपर्छ, दैवी गुण पनि धारण गर्नु छ, त्यो फेरि 21 जन्मसम्म चल्छ। अहिले छ सबैमा आसुरी गुण, आसुरी दुनियाँ, पतित दुनियाँ हो नि। तिमी बच्चाहरूलाई विश्वको इतिहास भूगोल पनि बुझाइएको छ। यति बेला बाबा भन्नुहुन्छ याद गर्ने मेहनत गर्यौ भने तिमी सच्चा सुन बन्छौ। हैन? यादमा मेहनत लाग्छ। जति हामीले बाबाको याद गर्नमा अलिकति ध्यान दिन्छौँ आफूलाई, आफ्नो मनलाई, बुद्धिलाई, हैन, शिव बाबामा एकाग्र गर्नमा जति ध्यान दिन्छौँ, सुरु सुरुका दिनहरूमा अलिकति गाह्रो हुन्छ, तर पछि पछि सजिलो सजिलो हुँदै हुँदै जान्छ। किनकि आत्माको मैला जति बाहिर निस्किन्छ त्यति हामीलाई सबैतिरबाट सजिलो हुन्छ, हैन? तर केही मेहनत त गर्नु पर्यो नि। बाबाले भन्नुभयो यति बेला हैन याद गर्ने मेहनत गर्यौ भने तिमी सच्चा सुन बन्छौ। सत्ययुगको गोल्डेन एज पक्का सुन, फेरि त्रेतामा चाँदीको खाद पर्छ, कला कम हुँदै जान्छ। अहिले त कुनै कला नै छैन। जब यस्तो हालत हुन्छ अनि बाबा आउनुहुन्छ, यो पनि ड्रामामा निश्चित छ। यस रावण राज्यमा सबै बेसमझ बनेका छन्, जसले बेहदको ड्रामाको पाठधारी भएर पनि ड्रामाको आदि मध्य अन्तलाई बुझेका छैनन्। तिमी कलाकार हौ नि, तिमीले जानेका छौ हामी यहाँ पाठ खेल्न आएका छौँ, तर पाठधारी भएर पनि बुझेका छैनन्। त्यसैले बेहदका बाबा भन्नुहुन्छ नि, तिमी कति बेसमझ बनेका छौ। जस्तो कुनै फिल्ममा खेल्ने एक्टर छ भने म फिल्ममा खेल्दैछु, म एक्टर हुँ भनेर उसले बुझेको हुन्छ नि। मेरो वास्तविक जीवन अलग हो, म यहाँ केवल अभिनय गर्नको लागि मात्र यो ड्रेस लगाएको छु भन्ने उनीहरूलाई थाहा हुन्छ नि, हुँदैन त? तर हामी आत्मा कलाकार भएर पनि, एक्टर भएर पनि यो संसार एक नाटक हो, हैन? मैले अभिनय गरिरहेको छु, म आत्मा हुँ, म आत्माको घर परमधाम हो, आत्माको पिता शिव बाबा हुनुहुन्छ भनेर थाहा पायौँ त? हामीलाई थाहा थियो त? थिएन। त्यस्तै अन्य मनुष्यहरूलाई थाहा छ त हामी कलाकार हौँ, घर परमधाम हो, आत्माको पिता शिव बाबा हुनुहुन्छ, भगवान एउटै हुनुहुन्छ, हामी एउटैका सन्तान हौँ, यो संसार रङ्गमञ्च हो, हामी सबैको अभिनय फरक फरक छ भन्ने अरू मानिसहरूलाई थाहा छ त? थाहा छैन। जसरी हामीलाई थाहा थिएन त्यस्तै उनीहरूलाई पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ हैन, पात्र भएर पनि ड्रामालाई नजान्नु, यो कति बेसमझ भए त, हैन? अब मैले तिमीलाई समझदार हिरा जस्तो बनाउँछु। अब हामीले आफ्नो दिन बिताउने समयमा, कर्म गर्ने समयमा, हैन, सम्बन्धको बिचमा म एक पात्र मात्र हुँ, हैन, म यो साकार संसारमा यो शरीरमा रहेर अब केही दिन मात्रै खेल खेल्दैछु, हैन, मेरो घर परमधाम हो भनेर सम्झियो भने हैन मोह छुट्छ कि छुट्दैन? छुटिहाल्छ नि। त्यो बिर्सेर पो मोहले बाँधिरहने हो, अभिमानले बाँधिरहने हो, सम्झिने हो भने छुट्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले तिमीलाई समझदार बनाएको छु, तिमीले समझको आधारबाट यो बन्धनलाई तोड, हिरा जस्तो बना। फेरि रावणले कौडी जस्तो बनाइदिन्छ, म नै आएर सबैलाई साथमा लैजान्छु, फेरि यो पतित दुनियाँ पनि विनाश हुन्छ, लामखुट्टे सदृश्य सबैलाई लैजान्छु। तिम्रो लक्ष्य उद्देश्य सामान्य छ, तिमी पनि त्यस्तै बन्नु छ अनि स्वर्गवासी बन्छौ। तिमी ब्रह्माकुमार ब्रह्माकुमारीहरूले यो पुरुषार्थ गरिरहेका छौ। मानिसहरूको बुद्धि तमो प्रधान छ, त्यसैले बुझ्दैनन्। यति बिके छन् भने अवश्य पनि प्रजापिता ब्रह्मा पनि हुनुपर्छ। ब्राह्मण हुन् चोटी, ब्राह्मण फेरि देवता। चित्रमा ब्राह्मणहरूलाई र शिवलाई गुम गरिदिएका छन्। तिमी ब्राह्मणहरूले अहिले विश्वलाई स्वर्ग बनाइरहेका छौ, हैन। यस समयमा शिव बाबा धरतीमा आएर हामी आत्माहरूलाई कर्मको ब्राह्मण बनाइरहनु भएको छ र जो कर्मले ब्राह्मण बन्यो त्यो आत्माले विश्व सेवा गर्छ।
अब जो कर्मको आधारले ब्राह्मण बन्न सकेको छैन उसले विश्वभरमा रहेका मनुष्य आत्माहरूलाई सकाश दिने, सेवा गर्ने कार्य गर्न उसले सक्दैन। पहिला ब्राह्मण बन अनि यो विश्वको सेवा गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, उच्च पदको लागि श्रीमतमा चलेर, उच्च पदको लागि श्रीमतमा चलेर राम्रो चालचलन धारण गर्नु छ। हामी कर्मले उच्च बन्ने हो, हैन त? जसरी संसारमा मनुष्यहरूले धन कमाएपछि ठुलो बन्छन् नि, सम्मान पाउँछन्। धनको आधारबाट उनीहरूले धेरै काम गर्न सक्छन् यो कलियुगी संसारमा। अब यहाँ त धनको कुरा छैन, विनाशी धनको कुरा यहाँ छैन। यहाँ छ हैन कर्म। जसले जति राम्रो कर्म गर्छ, जसले हैन जति धेरै बाबालाई याद गरेर आफूलाई शुद्ध बनाउँदछ, ऊ त्यति नै उच्च बन्दछ। किनकि कर्महरूमध्ये सबभन्दा श्रेष्ठ कर्म हो भगवानसँग मन लगाउनु, सबसे उच्च कर्म यो। सबै सम्झनाहरूमध्येबाट सबसे उच्च कुन छ त? भगवानको सम्झना छ। शिव बाबाको सम्झना मात्रले हाम्रो आत्मामा शक्ति प्रवाह हुन्छ, जसले हाम्रो चालचलन पनि सुधार गर्छ, हैन, हाम्रा सबै पुराना स्वभावहरूलाई पनि परिवर्तन गर्छ। त्यसैले बाबा भन्नुभयो उच्च पदको लागि श्रीमतमा चलेर राम्रो चालचलन धारण गर्नु छ। दोस्रो पोइन्टमा सच्चा सजनी बनेर, सच्चा सजनी बनेर एक साजनलाई नै याद गर्नु छ, एक साजनलाई नै याद गर्नु छ। जति हुन सक्छ यादको अभ्यास बढाउँदै जानु छ। जति धेरै तिमीले सक्छौ, जति धेरै सक्छौ भन्नुहुन्छ बाबाको यादको अभ्यास बढाऊ। यसमा नै सम्पूर्ण गुणहरू, सम्पूर्ण शक्तिहरू छन्। एउटै कार्यमा सबै थोक छ। शिव बाबाको यादमा नै अष्टशक्ति छन्, हैन? बाबाको यादमा नै सबै गुणहरू त्यही छन्। बाबाको यादबाट नै आत्माका हैन धेरै अशुद्धिहरू बाहिर निस्किन्छन्। एउटै कार्यले हामी महान बन्न सक्छौँ। त्यसैले जति हुन सक्छ बाबाको यादको अभ्यासलाई बढाउँदै बढाउँदै जाऊ। आजको वरदानमा निमित्तपनको स्मृतिले मायाको गेट बन्द गर्ने डबल लाइट भव। निमित्तपनको स्मृतिले मायाको गेट बन्द गर्ने डबल लाइट भव। विस्तारमा, जो सदा स्वयंलाई निमित्त सम्झेर चल्छन् उनीहरूलाई डबल लाइट स्थितिको स्वत अनुभव हुन्छ। गर्ने गराउने बाबाले गराइरहनु भएको छ, म निमित्त हुँ। यो स्मृतिले सफलता मिल्छ। मेपन आयो अर्थात् मायाको गेट खुल्यो। हामीले सेवा गरिरह्यौँ, हैन, हामीले राम्रो कर्म गरेका छौँ, तर भित्र मनमा आयो मैले गरेको हो, हैन, नराम्रो त गरेको छैनौँ। राम्रो कर्म गरेर पनि मैले यति राम्रो गरेँ भन्ने अभिमान आयो। शिवबाबा भन्नुहुन्छ गेट खुल्यो, कसको लागि? मायाको लागि, हैन। तर यदि गरेर पनि म निमित्त हुँ भन्यो भने मायाभित्र पस्न पाएन।
निमित्त सम्झ्यौ अर्थात् मायाको गेट बन्द भयो। त्यसैले निमित्त सम्झनाले मायाजीत पनि बन्दछौ र डबल लाइट पनि बन्छौ। जसले गर्छ उसलाई मैले गरेँ भन्ने त आउँछ। बाबा भन्नुहुन्छ त्यही मैले गरेँ भन्ने जो भाव आयो त्यसैबाट मायाभित्र पस्यो। भनेपछि कति धेरै ध्यान दिनु पर्यो त। गर्नु पनि छ, मैले गरेँ भन्नु पनि छैन, होइन त? होइन, कसले गरायो भन्नु छ त? बाबाले गराउनु भयो, म केवल निमित्त हुँ भनेर सम्झियो भने हामी सुरक्षित रह्यौँ, होइन? राम्रो कार्य गरेर पनि मैले गरेँ भन्यो भने त्यहाँ पनि सुरक्षा छैन, मायाभित्र पस्न सक्छ, जुन बेला पनि पस्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ यदि निमित्त सम्झ्यौ भने तिमी मायालाई पनि जित्न सक्छौ, साथसाथै डबल लाइट पनि बन्न सक्छौ, साथसाथै सफलता पनि अवश्य मिल्छ। यही स्मृति नम्बर 1 लिने आधार भन्दछ। यदि यो विधिले गर्यौ भने तिमी 1 नम्बरमा जान सक्छौ, तर विधि मिलाएनौ भने तिमी बिचमै फेरि अल्झिन पनि सक्छौ भन्नुभयो स्लोगनमा। त्रिकालदर्शी बनेर हरेक कर्म गर्यौ भने, त्रिकालदर्शी बनेर हरेक कर्म गर्यौ भने सफलता सहजै मिल्दै जानेछ। यो छ मातेश्वरीजीका महावाक्य। पहिलो पोइन्टमा छ, मनुष्य आत्माले आफ्नो पुरा कमाई अनुसार भविष्य प्रारब्ध भोग्छ। मनुष्य आत्माले आफ्नो पुरा कमाई अनुसार भविष्य प्रारब्ध भोग्छ। हेर, धेरै मनुष्यले यस्तो सम्झिन्छन्, हाम्रो पूर्व जन्मको राम्रो कमाईले गर्दा अहिले यो ज्ञान प्राप्त भएको हो, तर यस्तो कुरा हुँदै होइन। पूर्व जन्मको राम्रो फल हो, यो त हामीले जान्दछौँ। कल्पको चक्र घुमिरहन्छ, सतो रजो तमो परिवर्तन भइरहन्छ, तर ड्रामा अनुसार पुरुषार्थद्वारा प्रारब्ध बढ्ने मार्जिन रहेको छ। तब त त्यहाँ सतयुगमा कुनै राजा रानी, कुनै दासी, कुनैले प्रजापद पाउँदछन्। यही पुरुषार्थको सिद्धि हो। मम्माले हैन, शिव बाबाले सम्झाउनु भएको ज्ञानको पोइन्टलाई आफ्नो अनुभवले हैन अझ स्पष्ट गरेर हामी बच्चाहरूलाई सम्झाउनु हुन्थ्यो। उहाँले भन्नुहुन्छ यो सङ्गम युग भनेको यस्तो समय हो जति बेला हामीले आफ्नो भाग्य आफै बनाउन सक्छौँ, आफ्नो कर्मले हैन आफूलाई कहाँसम्म पुर्याउने भनेर त्यसको निर्धारण गर्न सक्छौँ। जस कारणले कोही सतयुगमा राजा बन्यो, कोही प्रजा बन्यो, कोही दासदासी बन्यो। अब हामीले सङ्गम युगलाई कसरी बुझ्यौँ, कसरी कर्म गर्यौँ, त्यसको प्रारब्ध भविष्यमा मिल्ने भयो हैन। यही पुरुषार्थको सिद्धि हो। त्यहाँ द्वैत ईर्ष्या हुँदैन, त्यहाँ प्रजा पनि सुखी हुन्छन्। राजा रानीले प्रजाको यस्तो सम्हाल गर्छन् जसरी आमा बुवाले आफ्ना बच्चाहरूको सम्हाल गर्छन्। सतयुगमा पदमा विभाजन भए पनि भावनामा विभाजन हुँदैन, भिन्नता हुँदैन, यो सानो ठुलो भन्ने भावना हुँदैन हैन। शिव बाबाले पनि भन्नुहुन्छ युग चल्नको लागि अब कोही राजा, कोही प्रजा, कोही दासदासी, यो त सबै हुने भए, कोही कामदार, यो त हुने भए। तर राजा रानीले आफ्ना सम्पूर्ण प्रजाहरूलाई आफ्नै सन्तानलाई जस्तै समान भावनामा उनीहरूले सम्हाल्ने भए। त्यहाँ गरिब धनवान सबै सन्तुष्ट हुन्छन्। यस एक जन्मको पुरुषार्थले 21 पिँढीको लागि सुख भोग्दछन्। यो अविनाशी कमाई। यस अविनाशी कमाईमा अविनाशी ज्ञानद्वारा अविनाशी पद मिल्दछ। अहिले हामी सतयुगी दुनियाँमा जाँदैछौँ। यो यथार्थ खेल चलिरहेको छ। यहाँ कुनै छु मन्त्रको कुरा छैन। हुन त भगवानलाई जादुगर भनिन्छ, तर भगवानको जादु धेरै फरक छ। यहाँ कर्मको मन्त्र छ, छु मन्त्र छैन। हामीले जस्तो कर्म गरेर आफ्नो आत्मामा प्रिन्ट गर्न सक्छौँ, भर्न सक्छौँ, त्यही त लिएर जान्छौँ।
हैन? यो सङ्गम युग हो, आफ्नो भाग्य निर्माण गर्नेको समय। जसरी जसरी हामीले शिव बाबाले दिएको श्रीमत अनुसार कर्म गर्छौँ त्यसरी नै त्यसरी नै हामी परिवर्तन हुन्छौँ र भविष्य हाम्रो पद निर्धारित हुन्छ। दोस्रो पोइन्टमा गुरुमत शास्त्रमत कुनै परमात्माको मत होइन। परमात्माले भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी गुरुमत शास्त्रमत कुनै मेरो मत होइनन्, यो त केवल मेरो नामको मत लिन्छन् र मेरो मत त मैले नै जान्दछु। हुन त शास्त्रमा पनि भगवानकै विषयमा व्याख्या छ, गुरुहरूले पनि भगवानकै नाम लिएर व्याख्या गर्नुहुन्छ। तर शिव बाबाले के भन्नुभयो, मैले जे सम्झाउँछु त्यो केवल मैले मात्र सम्झाउँछु, मेरो मिलनको ठेगाना म आएर दिन्छु, त्यसभन्दा पहिला मेरो एड्रेस कसैलाई थाहा हुँदैन। गीतामा छ न त भगवानुवाच छ, तर गीता पनि मनुष्यहरूले बनाएका हुन्। भगवान त स्वयं ज्ञानका सागर हुनुहुन्छ। मनुष्यले जुन भगवानले जुन महावाक्य सुनाउनु भएको छ त्यसको यादगार फेरि गीता बनेको हो। यी विद्वान पण्डित आचार्यहरूले भन्दछन्, परमात्माले संस्कृतमा महावाक्य उच्चारण गर्नुभयो, त्यसलाई नसिकी परमात्मा मिल्न सक्दैन। तिनीहरूले त अझै उल्टो कर्मकाण्डमा फसाउँछन्, हैन त? अब संस्कृत नपढिकन त भगवानसँग कसरी भेट्ने, श्लोक कण्ठस्थ नगरेसम्म त कसरी हुन्छ त भनेर हैन हाम्रा गुरु पण्डित विद्वान आचार्यहरूले भन्नुभयो। अब मम्माले कसरी बुझाउँदै हुनुहुन्छ त उल्टै हामीलाई झन् त्यो हैन घुम्ने घुम्ने घुमाउरो घुमाउरो अझ घुमाउरो त्यहीँ फस्ने घुमाउरोमा फसाइदिनु भयो। जस्तो चक्रव्यूह हुन्छ नि, चक्रव्यूह कस्तो हुन्छ, घुम्यो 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 त्यहीँभित्र फस्यो। अब शास्त्रमा पनि छन त छ, भगवान्कै विषयमा व्याख्या छ, तर पढ्यो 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 त्यहीँ अल्झियो, निकास छैन। झन् उल्टे के छ त, कर्मकाण्डमा फस्यो हैन। वेद शास्त्र पढेर यदि सिँढी चढ्ने हो भने त फेरि त्यति नै झर्नु पनि पर्ने हुन्छ। अर्थात् त्यसलाई भुलेर एक परमात्मासँग बुद्धियोग जोड्नुपर्छ, किनकि परमात्माले स्पष्ट भन्नुहुन्छ यी कर्मकाण्ड वेद शास्त्र पढ्नाले मेरो प्राप्ति हुँदैन। अब विचित्र विषय के छ भन्दा पढ्दै गयो पढ्दै गयो हैन, वेद 4 वेद 18 पुराण भन्नु त कति विस्तारमा छ भक्ति, हो कि नै? हामीहरूले त मोटामोटी सुनेको पनि लगभग 2टा 3टा पुराण होला, बाँकी त त्यति नै छ, सबैले लगभग सुनेको पनि छैन हैन। गरुड पुराण सुन्छौँ, कसैको घरमा मृत्यु भयो हैन। अब भागवत पुराण सुन्छौँ प्रायः जसो धेरै हैन, तर अरू पुराणहरू त झन् लामो लामो कति ठुलो ठुलो पुराणहरू छन्, 4 वेद 18 पुराण सिँगै छ। त्यति धेरै पढेर फेरि लास्टमा के छ त भन्दा यो वेदबाट भक्तिबाट हैन तीर्थ व्रतबाट म मिल्दिन भन्ने छ। त्यसो भए किन पढ्ने त हैन त? त्यही भएर यो भक्तिमा के छ, हामी फँसेका थियौँ, खोज्दै खोज्दै हराएका थियौँ, जसलाई खोज्यो उसलाई त भेटेन, उल्टै आफै हरायो हैन। त्यसैले मम्मा सम्झाउनुहुन्छ हैन, पढ्दा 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 त्यहीँ हराएको हुन्छ, किनकि वेदबाट कर्मकाण्डबाट तीर्थव्रतबाट ईश्वर भेटिन सकिँदैन। हेर ध्रुव प्रहलाद मीराले के शास्त्र पढे हैन, यहाँ त पढेको पनि सबै भुल्नुपर्ने हुन्छ। जस्तै अर्जुनले पढेका थिए त्यसैले उनले पनि भुल्नु पर्यो। भगवानको स्पष्ट महावाक्य छ, श्वासो श्वास मलाई याद गर, यसमा केही पनि गर्ने आवश्यकता छैन जबसम्म यो ज्ञान हुँदैन। कति छोटो अनि कति सजिलो विधि, छोटो पनि मिठो पनि सजिलो, सजिलो भन्दा सजिलो तरिका विधि भगवान सम्झाउनुहुन्छ कि आफूलाई आत्मा सम्झेर निरन्तर श्वासो श्वास मलाई याद गर, बस मलाई भेटिहाल्छ हैन त। तर यसलाई पहिला हामीले बुझ्नु पर्यो, हाम्रो विवेकले यसलाई बुझ्यो भने अनि सजिलो हुन्छ।
यसमा केही पनि गर्ने आवश्यकता छैन। जबसम्म यो ज्ञान हुँदैन भक्ति मार्ग चल्छ। तर ज्ञानको दीपक जागेपछि, जब आत्मा ज्योति जाग्छ, ज्ञानको दीपक जाग्छ, जागेपछि कर्मकाण्ड छुट्छ। किनकि कर्मकाण्ड गर्दै गर्दै यदि शरीर छुटेमा फाइदा के हुन्छ? प्रारब्ध त बनेन। कर्म बन्धनको हिसाब किताबबाट त मुक्ति मिलेन। मानिसहरूले त सम्झिन्छन् झुटो नबोली, अच्छा झुटो नबोल, चोरी नगर, कसैलाई दुःख नदेऊ, यो राम्रो कर्म हो। तर यहाँ त सदाकालको लागि कर्मको बन्धनबाट छुट्नु छ। मानिसहरूको समाजमा आउने राम्रो कर्म र नराम्रो कर्मको व्याख्या फरक छ, तर भगवानले सम्झाउनु भएको ज्ञान फरक छ। शिवबाबा भन्नुहुन्छ तिमीलाई हैन कर्मकै बन्धनबाट छुट्नु छ। बाबाले आज वरदानमा पनि भन्नुभयो नि, राम्रो कर्म गर, तर मैले गरेको भन्यौ भने तिम्रो मनले सोच्यो भने पनि फस्यौ, भनेपछि बन्धनबाटै छुट्न छ। राम्रो पनि गर्नु छ, तर मैले गरेँ भन्ने भानबाट पनि छुट्नु छ, अर्थात् कर्म बन्धनबाटै छुट्नु छ। विकर्महरूको जडलाई निकाल्नु छ। हामीले त अहिले चाहन्छौँ यो बीज रोप्यौँ जसबाट राम्रो कर्मको वृक्ष निस्कोस्। त्यसैले मनुष्य जीवनको कार्यलाई बुझेर श्रेष्ठ कर्म गर्नु छ। हैन, मनुष्य जीवनको कार्य के हो, कर्तव्य के हो, त्यसलाई बुझ पनि र श्रेष्ठ कर्म गर, र गरेर पनि भानलाई, अभिमानलाई छोड, अनि बल्ल हामी कर्म बन्धनबाट छुट्न सक्छौँ। अच्छा, मुख्य सारमा थियो, मिठे बच्चे, बाबा ज्ञानका सागर हुनुहुन्छ, उहाँलाई जानी जाननहार भन्नु यो उल्टो महिमा हो। बाबा आउनुहुन्छ नै तिमीलाई पतितबाट पावन बनाउन। अच्छा, ओम शान्ति।